पनि ठिक्क पर्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। यता पनि ठिक्क पर्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। चोर चोर पल्केको यो चोर बिरालो, सम्म भनी हिँड्न खोज्यो बाटो भिरालो। चोर चोर पल्केको यो चोर बिरालो, सम्म भनी हिँड्न खोज्यो बाटो भिरालो। काम भने केही नगर्ने नाम भने हिरो, यस्तालाई त पार्न पर्छ अब रातो पिरो, अब रातो पिरो, अब रातो पिरो, रातो पिरो।
भेले, ए भेले,
भन्नुहोस् न मालिकनी, के काम पर्यो?
म विशेष कामले बाहिर जान पर्यो, भाइलाई राम्रोसँग हेरविचार गर है।
हुन्छ हुन्छ मालिकनी, म भाइलाई राम्रोसँग ख्याल गर्छु।
ल त ल, म हिँडेँ है।
म भएर खेल्ने है, हुन्छ। ल अब म घोडा बन्छु, तिमी मेरो यहाँ बस्ने, अनि मैले तिमीलाई लिएर हिँड्छु, हुन्छ? ल बस। बाबु, म यसो पाइखाना गएर आउँछु, तिमी यही खेल्दै गर है। होइन, यो बाबु कता गएछ? ए बाबु, ए बाबु, ए बाबु, ए बाबु, ए बाबु, बाबु, ए मालिकनीको छोरो कता गयो छिमेकीको? बाबु, बाबु, बाबु।
हेलो,
हेलो मालिकनी, बाबु हरायो।
होइन के भन्छ यो? ए ल ल, म आइहालेँ। कता गयो मेरो छोरो?
खोइ मालिकनी, यताउति चारैतिर खोजे, कतै भेटिन।
ए मेरो छोरा गाउँका कसैकोमा गएको छ कि? जाउँ हिँड खोज्न।
जाउँ जाउँ।
अस्ति तिज मनाउन फुर्के यसै मामाको घर गइएछ, अहिले कता जान हिँडे कि?
चुप बुढो, अस्ति क्याफेमा जाँदा फुर्के असारले ल्याङ हाने, अनि सुड्डो आज आएर तिमीले पनि ल्याङ नहान न।
अनि तँलाई त्यो तमाखु तान्न जान कसले पठाएको थियो? हँ,
तम्बाखु होइन कि सुड्डो, हुक्का हो हुक्का।
हुक्का भयो नि भुक्का भयो नि, किन खान जानु पर्यो थियो र?
अनि साथीभाइले कर गरेपछि नगरेर भयो त, बरु आज मलाई 50 रुपियाँ साप्टी ल्याउ न।
किन चाहियो तँलाई 50 रुपियाँ? फेरि त्यही ठाउँमा जान?
त्यो क्याफेमा त फुर्के असारले छापा हान्दो रहेछ, त्यसैले आज अर्को ठाउँ जाने हो।
ए नक्कले, तिमीले मेरो छोरा देखाउ र।
अब आफ्नै छोरी त देखा पर्न छोडी, अब तिम्रो छोरो कहाँबाट देख्नु मैले?
कुरो त्यसो होइन के नक्कले बा, मालिकनी बजार जाँदा मलाई भाइ हेर्न पठाउन थियो, म पाइखाना गएर आउँदा त थिएन, त्यसैले हजुरले देख्नुभयो कि भनेर आएको।
मैले त देखे छैन, बरु जाउँ खोज्न।
होइन, कसैले त देखेन मलाई।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै घनेजी लोट्नु भएको छ।
यो पत्रकारसँग लुकाएर नसकिने भयो, भन के काम पर्यो?
आदरणीय घनेजी, तपाईँ मालिकनीको छोरा हराएकोमा कतिको जानकार हुनुहुन्छ?
अनि के भन्छ यो मालिकनीको छोरा हरायो रे?
तपाईँ यो देशको जिम्मेवार नागरिक भएर पनि देशमा के भइरहेको छ जानकार हुनुहुन्न? मालिकनीको छोरा हराएको 1 घन्टा भइसक्यो।
तेरो पत्रकारिता यहीँ छोड, बरु जाउँ मालिकनीको घर।
जाउँ जाउँ।
रातो पिरो, रातो पिरो।
मेरो छोरो यति बेला खायो होला कि भोकै बस्यो होला? छोरो,
अब यसरी बसेर केही पनि हुँदैन, बरु जाऊ खोज्न।
हो हो, जाउँ। भेले, तैँ मालिकनीलाई हेरेर बस, हामी जान्छौँ।
मालिकनी,
मेरो छोरो।
मालिकनी नरुनुहोस्, मालिकनी नरुनुहोस् मालिक।
तेरो छोरो मसँग छ। छोरो चाहिन्छ भने 40 लाख लिएर आइज।
त्यत्रो 40 लाख कहाँबाट ल्याएर दिउँ?
जहाँबाट ल्याएर दिए पनि दे, तर मलाई भोलिसम्म जसरी भए पनि चाहिन्छ, नत्र ठिक हुँदैन।
मेरो छोरालाई केही पनि नगरिदिनु होला। हेलो हेलो हेलो,
के भयो र मालिकनी, कसको फोन थियो?
भेले, मेरो छोरो अपहरणमा पर्यो, 40 लाख दिए छोडिदिन्छु भन्छ।
कहाँबाट ल्याएर दिने हो मालिकनी त्यत्रो 40 लाख?
जहाँबाट खोजेर भए पनि दिनुपर्छ। जाउँ बरु गाउँमा खोज्न।
कोसँग छ र मालिकनी हाम्रो गाउँमा त्यत्रो 40 लाख? बरु जाऊ प्रहरी थानामा।
प्रहरी पनि मिलेको हुन सक्छ उनीहरूसँग। बरु जाउँ पैसै खोज्नतिर लागौँ।
यिनीहरूलाई यस्तो दुःख परेको रहेछ, यो कुरा मैले भए पनि फुर्की एसोसिएसन पुऱ्याउन पर्छ।
होइन कता गएछ केटो, जति खोज्दा पनि भेटिँदैन त। कहाँ गएछ यो?
ए कान्छीटन, कान्छीटन, रिया भिरबाट खसी।
होइन के भन्छ यो?
साँच्चै हो के? छिटो हिँड्जाऊ, चल चल चल, दौडी दौडी। ए हेर हेर, आइज केटी आइज, जा। ए भरे कहाँ हो, केही देखिन्न, के जात हो यस्तो, के हो यस्तो? कहाँ लग्यो यो?
ए केटी, कसरी भयो यस्तो? ए लिएर यिनीहरूलाई उठा।
लिएर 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 ए भगवान्, के गरियो नि यस्तो? यो साइड गरी बोक्छ, लिएर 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 ल बोक्छ, केटी बोक्छ, यता आउनु।
कसरी लाग्यो यसलाई?
फुर्के आशीज्यू नमस्ते।
नमस्ते। भन, के फटाइ गरिस्?
ए फुर्के आशीज्यू पनि एक दिन फटाइ गरे भन्दैमा सधैँ फटाइ गर्छु र?
ए तँ फटाले एक दिन पो फटाइ गरेनस् र अरू दिन त सधैँ फटाइ गर्छस् नि।
झन् यहाँ कस्तो खबर दिन्छ भनेर आएको, उल्टो मलाई पो दोष लगाउनुहुन्छ।
भन्न त के खबर हो त्यस्तो?
तपाईँलाई थाहा छ मालिकनीको छोरो त अपहरणमा परेछ नि।
ए हो र, कसले गरेछ नि अपहरण?
त्यो थाहा भएको भए म हजुरकोमा आउँथेँ र त्यही हान्थे नि ढाड भाँचिने गरी।
हानिस् तैँले ढाड भाँचिने गरी।
ए यिनी फुर्के आशीले मलाई कहिले मान्दिने भएनन्, लागे म।
होइन, यो घनेल त मलाई च्यालेन्ज पो दिएर गयो, अब कसरी खोज्ने होला यो अपहरणकारीलाई?
होइन, यी लफुङ्गाहरू के गर्न यो जङ्गलमा छन्? गएर हेर्न पर्यो।
सुन्डुले, यो केटालाई धेरै बेर यहाँ राख्यो भने पुलिसले जुन बेला पनि समाउन सक्छ, त्यसैले यहाँबाट ठाउँ सरी गरौँ।
चिन्ता नलिनुहोस् ठुले डन, यो ठाउँमा बाघको डरले कोही पनि आउँदैन।
ए हो त है।
तिमीहरू बाघको आवाज सुन्ने बित्तिकै डराउनेहरू यो इलाकामा धेरै बेर बसौला जस्तो लागेन मलाई।
ए यो पो रहेछ, त फेरि हाम्रो पछि लागेर किन आएको? सिधाइदिउ तँलाई।
मलाई जे गर्ने गर, यो मलाई मतलब छैन, तर फुर्के असैले तिमीहरूलाई सिद्ध्याउने आदेश दिइसके।
हँ, के भन्छ यो?
के भन्छ यो? होइन, बच्न मन छ भने 10,000 रुपियाँ ल्याऊ, तिमीहरूलाई म बचाउँछु।
त को होस् र हामीलाई बचाउन?
म को? फुर्के आएर तिमीहरूलाई सिद्ध्याएपछि थाहा हुन्छ।
हेर्नु ठुले डन, मलाई त बाँच्नु छ, त्यसैले लायो पैसा, तर म मात्रै बाँच्नु पर्यो नि।
अनि के म मर्ने? ला यो मेरो पनि, हामीलाई जसरी पनि बचा ल।
ल त, यति भएपछि तिमीहरू ढुक्क भौ, बरु अहिलेमा लागे।
रातो-पिरो, रातो-पिरो।
होइन, यी अपहरणकारीहरू पानी मुनि नै गएछन् कि क्या हो? कतै पनि भेटिँदैनन् त। यिनीहरू हाम्रो गाउँ छोडेर अन्तै गए जस्तो लाग्यो।
तिनीहरू गाउँ छोडेर कतै पनि गएका छैनन्।
होइन, के भनेको? अनि तैँले कसरी थाहा पाइस्?
कुरो बुझ्नुपर्छ, फाइदा आफैलाई हो।
जसरी थाहा पाए पनि ती अपहरणकारीहरू हाम्रै गाउँको जङ्गलमा लुकेर बसेका छन्।
ए, तिनीहरू हाम्रो जङ्गलमा पो लुकेर बसेका छन्। यो फुर्के असाईको गाउँमा आएर फुर्किने, तिनीहरूलाई छोप्न म केटाहरू पठाउँछु। ल ल, म लागेँ।
कुरो बुन्न पर्छ, फाइदा आफूलाई भनेको यही हो।
होइन, यो चङ्खीले बचाउँछ भनेर झन् फसाएछ कि क्या हो? पुलिस त पुरा हाम्रो इलाकामा आएछ त।
चिन्ता नलिनु न ठुलो डन, मसँग पुलिससित बच्ने एउटा आइडिया छ।
हो र? भन्न त छिटो।
अब के गर्ने भने नि, पुलिससँग डराउने होइन, सिधै यहाँबाट भागेर मन्त्रीकोमा जाने।
अनि के हेरेर बसेको त? छिटो भागिहालौँ न त यहाँबाट।
सायद अपराधीहरू पनि भागिसक्यो होलान्। यो बच्चालाई भए पनि लिएर जाउँ। धन्यवाद सर।
धन्यवाद।
सर, अपहरणकारी चाहिँ कता भागेछन् कता, तर अपहरण भएको बच्चा चाहिँ भेटियो।
त्यसो भए ठिक छ, तर ती अपहरणकारीलाई कुनै पनि हालतमा छोड्नु हुँदैन।
त्यसको त हजुरले चिन्तै नलिनु न, ती अपहरणकारीहरूलाई हामीले कुनै पनि हालतमा छोड्दैनौँ।
जे होस्, तिमीहरूले यो फुर्के असाईको इज्जत राख्नमा कुनै कमी छोड्दैनौ।
हो नि फुर्के साहब, बरु हामी लाग्यो अपहरणकारीलाई खोज्न।
ल ल जाऊ।
धन्यवाद साहब।
धन्यवाद।
ल केटा, ल खा, पख है, अझै ल्याउँछु। भनेपछि प्रहरी तिमीहरूको पछि लागेको छ होइन?
हो नि, धन्नै मारेन।
तिमीहरू मेरो मान्छे हौ भन्ने थाहा नपाएर होला, नत्र किन त्यसो गर्थ्यो र?
जे भएर भए पनि फुर्के असाई एकदम कडा छ, त्यसैले हामीले जसरी भए पनि यो फन्दाबाट निकाल्नुहोस्।
अनि तिमीहरू फेरि के नि, फुर्के असै एकदम कडा छ भन्ने थाहा हुँदा हुँदै त्यसकै इलाकामा आएर लफडा गर्ने?
यो इलाका फुर्केको मात्र होइन, तपाईँको पनि हो, त्यसैले आफै विचार पुर्याउनु होला। हामी फसे तपाईँ त्यसै फस्नुहुन्छ।
ए तिमीहरू पनि, म तिमीहरूलाई त्यसै फस्न दिन्छु र? अब हेर म के गर्छु।
जे गरे पनि गर्नुहोस्, हामीले केही हुन भने त्यति हो।
ल ल, अब हेर्दै जाऊ म के गर्छु।
भन्नुहोस् मन्त्रीज्यू।
ए बाबु, कता छौ तिमी?
म यतै चौकीतिरै छु नि मन्त्रीज्यू।
ए त्यसो हो, त्यसो भने यसो आज हाम्रो घरतिर आऊ न त।
ए ल ल, भन्नुहोस् न बरु के काम थियो होला?
तिमी पहिला आऊ न, अनि बल्ल कुरा गरौँला।
ए ल ल मन्त्रीज्यू। मन्त्रीज्यू, मन्त्रीज्यू, मन्त्रीज्यू,
ए त आइस,
भन्नुहोस् मन्त्रीज्यू, के काम पर्यो?
यसो एकान्ततिर हिँड त। मालिकनीको छोराको अपहरणको केसमा मेरा केटाहरू पनि मुछिएछन्, त्यसैले तैँले केही सहयोग गर्छस् कि भनेर बरु लागेको देऊला।
थत मन्त्रीज्यू, म घुस खाने जस्तो देखिन्छु? साँच्ची मन्त्रीज्यू, घरको तल्ला थप्नु पर्ने थियो।
तेरो त्यो घरको तला थप्ने जिम्मा मेरो भयो, तर मेरा केटाहरू फस्नु भएन नि।
ल ठिक छ, तर मेरो प्लानको लागि 1 लाख रुपियाँ क्यास चाहिन्छ मलाई।
ल ल, पैसा त लैजा, तर के गर्छस् यो पैसाले?
थाना अनुसन्धानको लागि बाहिरबाट टोली आउँदैछ, यो पैसा लगेर फुर्कासीको टेबलमा राखिदिन्छु, त्यसपछि त फुर्के फस्छन् अनि केस क्लोज।
ल ल, जे गर्ने हो छिटो गरिहाल।
ल हस् त गएँ।
हस्।
धन्यवाद सर।
धन्यवाद।
तँ यहाँ एकछिन बस्दै गर, म बाहिर गएर आउँछु।
हस्,
ल
यति गरेपछि यी फुर्के असै कसो नफस्लान् र?
ओइ खै यहाँको असै।
ए धन्यवाद सर।
धन्यवाद।
बसौँ सर। असै साहब त हुनुहुन्न, तर असै साहबको बारेमा हजुरलाई एउटा गोप्य कुरा भन्नु थियो।
भन त के कुरा हो?
हिजो हाम्रो असै साहबले 1 लाख रुपियाँ घुस लिएको देखेको थिएँ।
देखेर मात्र हुन्छ, प्रमाण के छ?
अरू प्रमाण त केही छैन, सायद उहाँको खोल्टीमा अझै पनि त्यो 1 लाख रुपियाँ छ होला।
होइन के भन्छ यो?
जय नेपाल सर।
जय नेपाल। एकैटा छानबिन गर।
हस् सर।
एकचोटि त्यो पैसा आफ्नो खोल्तीमा हेर त। यो के हो त? बडोहरूलाई फसाउन खोज्दो रहेछ।
खै झोला हेरौँ त। यही हो 1 लाख रुपियाँ। ल बाबु, त आजदेखि चौकी बाहिर होइन, चौकीभित्र बस्ने हो। फुर्के असै, तपाईँको इमान्दारिताको बारेमा मैले धेरै सुनेको थिएँ, आज देखेँ पनि। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई होइन, उ यो घनेलाई दिनुहोस्।
ए नमस्ते।
नमस्ते। किन के गर्यो यो बाबुले?
यो बाबुले
साँच्ची मन्त्रीज्यू, घरको तल्ला थप्नु पर्ने थियो।
तेरो त्यो घरको तला थाप्ने जिम्मा मेरो भयो, तर मेरा केटाहरू फस्नु भएन नि।
ल ठिक छ, तर मेरो प्लानको लागि 1 लाख रुपियाँ क्यास चाहिन्छ मलाई।
ल ल, पैसा त लैजा, तर के गर्छस् यो पैसाले?
थाना अनुसन्धानको लागि बाहिरबाट टोली आउँदैछ, यो पैसा लगेर फुर्कासीको टेबलमा राखिदिन्छु। त्यसपछि त फुर्के फस्छन् अनि केस क्लोज।
ल ल, जे गर्ने हो छिटो गरिहाल।
ल हस् त गएँ।
हस्।
त्यसैले धन्यवाद मलाई होइन, यो घनेलाई दिनुहोस्।
तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद भन्न पर्दैन, बस फुर्के आशैले मलाई फटा नभने हुन्छ।